2082 सालको दशैं तिहारको बीचमा भएको बिदाको सदुपयोग गर्न हामी आज राराको यात्रामा निस्किएका छौँ।
पानी छेप्न चाहिँ पाइएन है, तिलिचोको पानी,
मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध तालका रूपमा यसलाई पढ्दै आइएको छ।
राराको पानी।
राजा महेन्द्र शाहले 2020 सालमा यस क्षेत्रको भ्रमण गरेपछि पहिलेका दिनहरूमा रारा दह भनेर चिनिँदै आएको यस तालको नाम महेन्द्र ताल समेत राखेका रहेछन्।
भिडियो पनि छ, फोटो पनि छ है। अगाडि अगाडि उता अगाडि
र ग्रीष्म ऋतुमा रारा ताल निकै सुन्दर देखिने र जाडोमा पनि निकै सुन्दर देखिने रहेछ। सबैभन्दा उत्तम भ्रमण गर्ने समय चाहिँ सेप्टेम्बर, अक्टोबर अथवा अप्रिलदेखि मईसम्म, डिसेम्बरदेखि मार्चसम्म तापमानको पोइन्टहरू तल झर्ने भएकाले जाने गरिँदो रहेछ। हामी पनि यो मौसम विचार गर्दै यति बेला रारा भ्रमणमा निस्किसकेका छौँ।
राराको ट्रेकिङ।
स्वर्गकी अप्सरा जस्तै देखिने, दिनभरिमा विभिन्न किसिमका रूपहरू फेरिरहने यो रारा साँच्चै नै कस्तो होला त भन्ने एउटा उत्सुकता बोकेर हामी यो यात्रा थालिरहेका छौँ। र यहाँबाट देखिने सैपाल हिमालको श्रृङ्खला अनि सिस्ने हिमाल, कान्जिरोवा हिमाल, यो दृश्यहरू हेर्ने पनि हतारो मनमा लागिरहेको छ।
सानो मुर्मा त आयो क्या हो। पहाडका तह तह परेका डाँडाहरू, धुराहरू, कोटहरू, हरिया जङ्गल,
मुर्मा टपमा पुगेर रारालाई अझ परबाट र एक आँखामा हेर्ने धोको बोकेर हामी यात्रामा निस्किसकेका छौँ।
ब्युटिफुल ब्युटिफुल।
र यति बेला भने हामी
अनि यहाँ ल हेर्नुहोस् त, यो
मुगलिनको बाटो हुँदै नारायणघाट पुगेर नारायणघाटबाट नवलपुर हुँदै अगाडि बढिरहेका छौँ। यो देखिएको दृश्य नवलपुरको दृश्य हो।
मोटरसाइकल होला नि ओभरटेक गर्न आउँछ।
यहाँभन्दा अगाडि चाहिँ हामी यात्राका क्रममा विभिन्न किसिमका मिठा मिठा गीतहरू सुन्दै र यी सुन्दर दृश्यहरू अवलोकन गर्दै हिँडिरहेका छौँ। हेर्नुहोस् त, यहाँ एकै किसिमका घरहरू र सबैभन्दा माथिल्लो फ्ल्याटमा चाहिँ जस्ता लगाइएको दृश्य देखिएको छ र यसले यति सुन्दर देखाएको छ कि यी घरहरूलाई। र खासमा यो गर्मी बढी हुन्छ भन्ने हिसाबले तापमान कम गर्नका लागि लगाइएको होला जस्तो लाग्छ।
यो चाहिँ बुटौल बजार
हामी यति बेला दुम्कीबास, बर्दघाट, रामनगर, सुनवल हुँदै देवदह नगरपालिका क्रस गरेर बुटवल आइपुगेका छौँ।
बटौली बजार त कस्तो रहेछ नि, काठमाडौँ जस्तै, काठमाडौँ जस्तै भिड हुन थालिसकेको छ यहाँ पनि यस्तो।
र यो बुटवलको बजार हो, निकै नै व्यस्त र सुन्दर बजार रहेछ। यो पनि ठुलो बजार रहेछ।
असोज 20 गते हो।
र बुटवल क्रस गरिसके पछाडि हामी सैना मैना सालझन्डी हुँदै बाणगङ्गा र जयनगर अनि बुढी हुँदै हामी पुगेका छौँ दाङमा।
हामी बिहानको कालीमाटी बजारबाट बिहान चाहिँ यहाँनिर हिँडेको, अहिले 3 बजे
र यो दाङको दृश्य लमहीलाई क्रस गरिसकेर अगाडि बढिसके पछाडि देखिएको यो दृश्य हो दाङको। र यहाँ चाहिँ असाध्यै सुन्दर फाँटहरू देखिएको छ। जति परसम्म हेऱ्यो उति परसम्म यस्तो राम्रो उपत्यका रहेछ कि यो हेर्दाखेरि पनि आनन्द लाग्ने मनोरम दृश्य, पहाडहरूले घेरिएको हरियाली अनि उब्जनीका हिसाबले पनि उत्तिकै उर्वर एरिया रहेछ यो दाङको देउखुरी।
भिडियो बना हो अलिअलि देउखुरी
ग्रामीण परिवेशलाई नजिकबाट निहाल्दै निहाल्दै हामी अगाडि बढिरहेका छौँ।
अघि ढाकालाई
आज हामी कोहलपुरसम्मको यात्रा गर्नेछौँ र सकेसम्म सुर्खेत नै पुग्नेछौँ भन्ने हाम्रो टार्गेट रहेको छ र हामी अगाडि बढिरहेका छौँ। अब सुर्खेत जानको लागि लगभग कति रहेछ खै हेरौँ त यहाँ।
27 नेपालको पूर्वाञ्चल 300, सुर्खेत 194 जाने रहेछ।
सुर्खेत 194 किलोमिटर रहेछ। हाम्रो यात्रा अब कोहलपुरतर्फ बढिरहेको छ। बाँके राष्ट्रिय निकुञ्जलाई पार गर्दै त्यहाँका सुन्दर प्राकृतिक सौन्दर्यहरूमा रमाउँदै हामी अगाडि बढिरहेका छौँ।
बजार चाहिँ नदिँदै
र यो दृश्य, यो हरियाली, यो मनै लोभ्याउने खालको दृश्यहरूलाई हामी अवलोकन गर्दै अगाडि बढ्ने क्रममै छौँ। र हेर्नुहोस् त, यहाँनिर कोहलपुर आइपुग्ने बेलामा देखिएका दृश्यहरू हुन् यी। र कोहलपुर आउनुभन्दा अगाडि यहाँ एउटा यस्तो राम्रो दृश्य देखिएको थियो जहाँ गाईबस्तुहरू लहरै चरिरहेका थिए। त्यसलाई खिचौँ भन्दा भन्दा ठ्याक्कै बत्ती जालेछ। र अहिले चाहिँ हामी सुर्खेतमा आइपुगेका छौँ र सुर्खेतको बुलबुल ताल घुम्ने क्रममा छौँ। यो सुर्खेत बुलबुल तालमा खिचिएको दृश्य हो। यसमा पनि बुलबुल पानी उम्रिरहेको हुनाले, भकभक पानी उम्रिरहेको हुनाले यसको नाम बुलबुल राखिएको हो भनेर हामीलाई यहाँनिर चाहिँ एकजना साथीले घुमाउँदै हुनुहुन्छ।
कहाँनिरबाट बुलबुलको बिचबाट
उहाँ चाहिँ विष्णु सर हुनुहुन्छ। उहाँको सानो बाबु पनि छन्। सँगसँगै हामी घुमिरहेका छौँ।
ए अनि यहाँ जम्मा
ए
आफै ड्राइभ गर्न चाहिँ मजा आउँछ होला।
सुर्खेतको बुलबुल तालमा घुमिसकेपछि हामी सुर्खेतमै बास बसेर भोलिपल्ट जुम्लाका लागि यात्रामा निस्किएका छौँ।
र जुम्ला जाने बाटो एकदमै अप्ठ्यारो छ भन्ने पनि सुनेका छौँ। पहाडी दृश्यहरूलाई निहाल्दै त्यहाँका हरियाली र प्राकृतिक सुन्दरताहरूसँग रम्दै हाम्रो यात्रा सुरु भइसकेको छ, जुम्लातर्फको यात्रा। र सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ कालीकोटमा रहेको बाटो अप्ठ्यारो, बिरालो, घुमाउरो र कच्ची बाटो छ, कच्ची सडक छ। त्यो बाटोको लगभग नजिक आइपुगेका छौँ हामी। र यहाँबाट हेर्दा पनि थाहा हुन्छ जति सुन्दर देखिएको छ दृश्य, त्योभन्दा खतरनाक बाटो पनि रहेछ। र यो बाटोमा ठुला ठुला बसहरू चलाउन र अनुभवविहीन ड्राइभरहरू यो बाटोमा यात्रा नगरिरहेका ड्राइभरहरूका लागि चाहिँ निकै चुनौतीपूर्ण यात्रा रहेछ भन्ने लागिरहेको छ। यहाँबाट देखिएको र पर डाँडामा देखिएको चाहिँ कालीकोटको म्यान्मा बजार हो। र यो पुल चाहिँ कर्णाली नदीमा राखिएको पुल हो। यो पुल तरेर हामी त्यही उकालो चढ्दै जानेछौँ।
कालीकोटको बाटो।
अब हाम्रो यात्रा जुम्ला बजारतर्फ रहेको छ र यो जुम्ला बजारमा चाहिँ करिब आधा घन्टा जति उकालो हिँडेर गइसकेपछि माईको मन्दिर आउँदो रहेछ। त्यो माईको मन्दिरमा यति धेरै हावा चलेको थियो दिउँसो कि लगभग मान्छेलाई नै उडाउला जस्तो गरेको हावा, एकदम चिसो हावा चलिरहेको थियो। तर त्यहाँबाट देखिने दृश्य भने यति रमाइलो, यति रमाइलो, यो जुम्ला भ्यालीलाई चाहिँ सिँगै देख्न सकिँदो रहेछ त्यहाँबाट दायाँ बायाँ घुमी घुमी हेर्न पनि पाइने। अनि मन्दिरबाट देखिने दृश्यहरूमा चाहिँ रमाइलो, तल तिला नदी र जवा नदीको सङ्गमदेखि लिएर त्यो नदीको कञ्चन पानी, त्यस पछाडि हरियाली दायाँ बायाँ पहाडहरूले घेरिएको उपत्यका, जुम्ला उपत्यका अनि जुम्ला बजार, त्यस पछाडि यो धान एकदमै काट्ने बेलाको यो पहेँलो देखिएको सुन जस्तो देखिएको धानको फाँट, अनि यो बिरालो जग्गामा पनि घाँस काटिरहेका मानिसहरूको यो लर्को, यो देखेर चाहिँ एकदमै जुम्ला बजारको चाहिँ सौन्दर्यको वर्णन गरिसक्नु छैन।
जुम्लाको पूर्वी भागमा यो अग्लो ठाउँमा माथि माइथान रहेछ र त्यस माइथानबाट नै जुम्लाको दृश्य हेर्नुहोस् त। जुम्ला उपत्यका, पर खलङ्गा बजार, कामी आउने बाटो तल्लोबाट हो। यो देखेको रोड जस्तो चाहिँ एयरपोर्ट हो।
यसका लागि पनि यहाँ चढेर हेर्दाखेरि यति मन्दिरमा पुगेर हेर्दाखेरि एक त भगवान्प्रतिको आस्था, दोस्रो त दृश्यहरूलाई निहाल्न सकिने जुन चाहिँ यो भ्यू टावरै नचाहिने यहाँबाट सबै थोक देखिने रहेछ। अनि यहाँ ठुलो झन्डा पनि बनाइएको रहेछ, त्यो झन्डा त यहाँको आकर्षणको केन्द्र नै रहेछ। त्यो दृश्यहरू हेर्दै रमाउँदै हामी यहाँका स्थानीयसँग पनि भेटघाट गर्नका लागि गाउँतिर पस्यौँ।
यो पसेको थिएन, यो र
भर्खर बनायो त्यही।
ए मोटरको पुल चाहिँ भर्खर बनाएछ।
मोटर बाटो चाहिँ पछि बन्यो।
ए एक वर्ष जति भयो मोटर बाटो बनेको?
धेरै भयो।
धेरै भयो।
धेरै भयो। ए अहिले यो मोटर बाटो चाहिँ डोल्पा जाने हो?
भिडियो खिचेको।
डोल्पा जान्छ।
ए डोल्पा जाने। ए
डोल्पा पनि जाने, मुगु पनि जाने।
अनि त्यो भित्ता भित्तैको बाटो कहाँ जान्छ त त्यो उताको?
मुगु।
त्यो पनि मुगु जाने बाटो हो उता।
त्यो मुगु जाने, हुम्ला जाने,
त्यो रारा जाने चाहिँ त्यताबाट हो?
अँ।
रारा जाने यताबाट पनि।
छैन त।
यताबाट चाहिँ डोल्पा।
यताबाट जानु
अनि बाबुहरू पनि पुगेछ रारा? पुगेछौ?
त्यो सिजाबाट पनि हुँदै जान्छ रारा त।
पुगेन? ए को पुगे यतिमा? तिमी पुगिसक्यौ? कस्तो रहेछ त रारा? राम्रो छ? के छ रारामा ल भन त? ताल छ? ए पानी कति छ त?
सही।
अनि तिमी बोटिङ पनि गर्यौ? त्यहाँ घोडा पनि चढ्छ अरे, त्यो घोडा चढ्यौ?
घोडा त जाने बेला ताल जाने बेला घोडा।
तिमी हिँड्न नसकेर घोडामै गएको हो?
ऊ त दौडेर गयो होला नि।
जाने नि घोडामा।
कोसँग गएको थियो?
मम्मीले घोडा चढाउनु भयो? ए ल ठिक छ त। तिमी फोर क्लास पढ्ने है हो? अनि तिम्रो साथी चाहिँ कति क्लास पढ्ने? 3मा हो? यो दादाहरू चाहिँ 8मा होइन?
अन्य पोइली अनि गोदन्य गुरुङ यिनीहरू लामिछाने।
ए
लामी छाने पनि गुरुङ? ए यतापट्टि चाहिँ गुरुङहरू छन्, मगरहरू।
अन्य गुरुङ मात्रै छन्, एउटा ठकुरी छन् पोले,
गुरुङ।
एउटा बुढा।
एउटा पोले बुढा छ।
ए
ए
अनि खेती चाहिँ कहाँ छ यहाँ यो घरहरूको?
उतातिर गर्छ नि।
खेती यता माथितिर छ,
उता छ, मासतिर छ खेती चाहिँ।
माथितिर छ,
गाई बस्तु चाहिँ पाल्नुहुन्न आमा यहाँ?
पाल्छन्।
पाल्छन्। अहिले कहाँ छ त गाई बस्तु?
अहिले चरन लग्यो होला,
ए बिहान बेलुका लाने, बिहानै लाने बेलुका ल्याउने।
भेडा पनि पाल्नुहुन्छ?
भेडा पाल्दैन।
भेडा पाल्दैन यहाँ?
ए अनि यत्रो यत्रो बच्चालाई त गोठालो पठाउनु पर्ने त।
पठाउँछ नि सबै स्कुल जान्छ, यहीँसम्म पुग्छ।
झर्दै अहिले हो र?
माथिसम्म है।
ल ल अर्कोको टर्न आयो। यिनीहरूले जुरुक्क उठेर ल तिमी खुट्टाले नि हातले नि कसले सक्छ? हात र खुट्टाले हो यस्तो गरे हो त्यसरी तारले घोच्नु नि यस्तो तारले घोचिहाल्छ। आमामा सक्दैन। तर तर माथिबाट नहान्नु होला, यसरी नै आउँदै गर।
हात बल्छ अनि छोड्छ अनि फेरि।
यहाँ गोब्ने तारको।
सल्लाहघारी वन के कति राम्रो वन चाहिँ सल्लाहको चाहिँ
गाईबस्तु भन्नु गएर ओ त्यहाँ त्यो हरियो लुगा लगाएको आमाहरू बसेर पुल हल्लाएर हिँडेछ, यस्तो डर लाग्यो नि। यहाँ पनि यस्तो रहेछ।
हो र। यो चाहिँ जुम्ला बजारको सबभन्दा पूर्वी भागमा रहेको तिला नदीको किनारमाथि भएको झोलुङ्गे पुल है। त्यहाँ माथि रहेको झोलुङ्गे पुल।
यहाँ कसले welcome गर्दैछ?
यहाँबाट यता हो डोल्पा जाने बाटो, यता गरेको यो कर्णालीको किनारै किनार यसरी बन्दै गरेको।
कुन
यो यसको पारिपट्टि चाहिँ उतापट्टि चाहिँ के अरे जुम्ला बजार छ। जुम्ला बजारको पारिपट्टिबाट यसरी बनेर आएको छ नयाँ बाटो यो। अलिक फराकिलो बाटो पनि छ भनेर भनिन्छ। यो बाटो चाहिँ यसरी डोल्पा जान्छ। अहिले डोल्पातिर जाने बाटो पनि बनिरहेको छ। बरेला अहिले एकदमै सिजन रहेछ। यो चाहिँ दाउराको लागि रुखहरू।
वहाँसम्म घरै घर फाँट देखेको छ त्यो। यो जुम्ला भ्याली पनि ठुलो रहेछ त। पहिलाको के बजार अरे यो?
खलङ्गा बजार, खलङ्गा बजारै हो अहिले पनि माथि चाहिँ।
ए खलङ्गा।
अब यहाँदेखि माथिसम्म गाउँै गाउँ छ रहेछ।
यस्तो हरियाली है। विश्वकै सर्वोच्च स्थानमा फलेको यो जुम्ली धान अथवा भनौँ मार्सी धानको खेती हेर्नको लागि हामी अब खेततिरै झर्दैछौँ।
दिनमा माया गरेर
यस्तो फुटाउनै पर्ने रहेछ। नाच भाँचेला त सक्दैन।
मैले भिडियो खिच्दै थिएँ ओखर खाएको।
खिच्दिनँ न यहाँ, मलाई त ऊ यो धानबारीको नि खिच्न मन थियो। हेलो,
पप्पी ग
त्यो चाहिँ हजुर
ओखरको बोट।
यहाँ कहाँसम्म हजुरहरूको खेती के के छ यहाँ?
यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने उयो हाम्रो भयो, फेरि यो दुईवटा गडा छोडेर उतातिर फेरि हाम्रो भयो।
हजुर।
यो चाहिँ फेरि उतातिरको जस्तै एक ढक्का चाहिँ हुँदैन।
ए एक ढक्का हुँदैन त्यस्तो भने। ए त्यो बाँड्दै गर्दाखेरि टुक्रा टुक्रा भयो।
यहाँ चाहिँ
कालो कृषि लगाएको हाम्रो, यो सेतो लगाएको अर्काको।
त्यसलाई पनि मार्सी नै भन्ने हो, त्यो कालोलाई सेतो दुइटैलाई।
त्यसलाई मार्सी भनिँदैन,
भन्ने मार्सीको मार्सी यहाँ पाउँदैन क्या, यहाँ छँदै छैन।
यसलाई के नामको धान भन्ने त अनि हामीले बुझ्दाखेरि हामीले के भनेर
यो
कालो।
बुझ्ने त?
कालो कृषि र यो सेतो कृषि।
ए कृषि भन्छ।
कालो किर्सी सेतो किर्सी हो। ए
यो धान चाहिँ खास यो पहिला थिएन, यो पछि कृषिले निकालेको भएर होला।
यो तपाईँको यो यहाँ लोकल जाने भयो क्या, त्यो भएर कृषि रोपेका।
हजुर यहाँको चाहिँ कस्तो भइदियो भने लोकल यहाँको जुन मार्सी थियो नि त्यो चाहिँ तपाईँको खासै पुरा त्यसमा चाहिँ दाना नभएको हुन थाल्यो कि,
यसको जात यही हो। हजुर।
ए फल्न छोड्यो।
त्यसपछि यो उसले चाहिँ अर्को निकाल्यो।
ए
भुसै भुस बढी भयो।
यसमा पनि ऊ तल त्यो बिचमा परेको रहेछ, ऊ त्यहाँ छ लोकल।
हो,
ए
ए त्यसमा चाहिँ
यो कालो कृषिको बिचमा हेर्नु न, अलि सेतो खालको छ नि, त्यो हो।
ए त्यो चाहिँ हो।
हजुर,
ए अनि यसको चाहिँ बिउ राखेर फेरि अर्को हुन्छ कि फेरि किन्नै पर्छ?
यसैलाई नै बिउ राख्ने हो पछि।
यसैलाई बिउ राख्ने हो।
हजुर, यसलाई चाहिँ अहिले अब 2-3 दिन सुकाउनु पर्छ।
केलाएर जानु।
अब
यो अलिक काट्ने बेला भएको छैन है?
काट्ने टाइम चाहिँ भइसक्यो अहिले।
अब यो काटेपछि के रोप्नुहुन्छ हजुरहरूले?
यहाँ यसमा
यहाँ
यहाँ केही हुँदैन,
जौँ
जौ रोप्नुहुन्छ?
जौँ त्यो त बेच्ने यो बिउै होइन।
त्यो चाहिँ बिउ राख्ने बेर्ना भयो।
ए
अनि त्यो मुनितिरको तिनीहरू सबै जौँ रोप्ने हो। योभन्दा मुनि तरकारी गर्नेले तरकारी गर्छन्।
ए हजुर,
अनि अब यतिखेर लगाएको जौँ कहिले पाक्छ?
जेठमा
जेठमा
जेठमा पाक्छ है? हिउँदभरि त।
यो धान नि जेठमै रोपेको उसो भए त।
मक्सिरको लास्टतिर छर्ने हो नि त जौँ चाहिँ।
ए यो मङ्सिरको लास्टमा छर्यो अनि त्यो चिसोभरिमा बल्ल बल्ल उम्रिन्छ,
ए
जेठ काट्ने अनि जेठ
अनि फागुन लागेपछि बल्ल बढ्न थाल्छ होला तातो भएपछि।
अहिले त तपाईँको अब तत्कालै मक्सिर लाग्ने बित्तिकै त यहाँ त पुरै
हिउँ नै पर्छ करिब।
हिमपात भएर त्यसको चाहिँ केही
ठुलो ठुलो आउँछ अरम अरम तर।
ए
यो ठोकेर राख्यो भने चाहिँ घरको रक्षा हुन्छ भन्ने हुन्छ।
हजुर हजुर
अरूले चाहिँ खुर्सानी के कागती झुन्ड्याउँछन् होइन, तपाईँहरूले चाहिँ यस्तो ठोक्नुहुन्छ?
हजुर हजुर अँ
ए सबैले घरै पछि ठोक्नुपर्छ यो।
हजुर हजुर अँ
पहिला पाल्नु भएको थियो यस्तो? कहाँ थियो गोठ चाहिँ?
हजुर अँ
भिडियो खिचेको थिएँ मैले। गोठ चाहिँ कहाँ थियो यस्तो? गोठ चाहिँ कहाँ छ?
भेडीगोठ कहाँ थियो तपाईँको?
ए यो बेचाउ ल्यायो हुन्छ नि, बेचाउ पालो त हामी पनि पाल्छौँ पाल्छौँ।
बिचौ। ए ए उनीहरूले बेच्न ल्याएको हुन्छन्।
अनि कहिले पनि बेच्ने ल्याएको अनि पाल्नु त आफै पनि पाल्छौँ। अनि कहिले बेच्ने त्यही बेच्ने, तर अब दसैँमा हुन्छ नि किन्ने।
हो हो, ए दसैँमा ल्याएको भेडाको।
हजुर हजुर हजुर।
हजुर।
जुम्लामा पुगिसकेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जुम्ला बहुमुखी क्याम्पसको पनि भिजिट गर्ने हाम्रो चाहिँ लक्ष्य थियो र त्यही अनुसार हामी यहाँ विश्वविद्यालयमा भिजिट गर्न पनि आइपुगेका छौँ।
जुम्ला बहुमुखी क्याम्पसको शैक्षिक भवन यिनीहरू।
यो चाहिँ जुम्ला बहुमुखी क्याम्पस रहेछ, हेर्नुहोस् त यो।
यतापट्टि चाहिँ पुरानो भवन छ, नयाँ भवन बन्दैछ यता। जुम्ला बहुमुखी क्याम्पस पुस्तकालय हो। यहाँनिर यो अन्डर कन्स्ट्रक्सन निर्माणको प्रक्रियामा छ। असाध्यै सुन्दर ठाउँमा रहेछ, माथि अग्लो ठाउँमा, जुम्ला बजारभन्दा केही माथि, 10 मिनट जति लाग्दो रहेछ यिनीहरू आउनुलाई। र यी भवनहरू चाहिँ शैक्षिक भवनहरू हुन्। 50को दशकमा बनेको भवनहरू रहेछन् यो। ढुङ्गाको गारो लगाएको असाध्यै सुन्दर देखिँदो रहेछ। यसले नेपालीपन पनि देखिँदो रहेछ। चाहिँ चौर भयो। अब यसरी बन्दै गरेको यी नयाँ भवनहरूले चाहिँ नेपालीपन गुमाएको देखिँदो रहेछ। चौर छ, खुल्ला ठाउँ पनि छ। विश्वविद्यालयको भौतिक संरचना चाहिँ धेरै छ। यसलाई संरक्षण गरेर राम्रो बनाउने हो भनेदेखि हुने ठाउँ धेरै छ। यो चाहिँ खेलकुद मैदान हो, भलिबल खेल्ने ठाउँ रहेछ यहाँ।
यो चाहिँ हाम्रो यो सभा हल हो सर होइन,
ए सभा हल यतापट्टि हो?
यो मल्टिपर्पज भवन हो। यो अहिले कासले चाहिँ भाडामा लिएर चाहिँ एउटा पढाइ हुन्छ यहाँ।
केले भाडा लिएर?
फार्मेसी यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले भाडा लिएको छ मेडिकलको।
ए मेडिकलको। यो चाहिँ सभा हल हो?
यो सुधा त्रिपाठी यो रजिस्ट्रार आयोजन गराएको हो।
ए त्रिपाठी म्याडमले।
हजुर,
अनि उतापट्टिको उता चाहिँ?
उतापट्टिको पनि त्यो भवनै हो, त्यहाँ अहिले त्यो कासले चाहिँ त्यो ऊ गरेको छ, प्रयोग गरिरहेको छ।
ए ए ए
ठ्याक्कै यो उसकै काखमा रहेछ क्या, पहाडकै। यहाँनिर हिउँ पर्दाखेरि हिमालको काखमा कस्तो राम्रो देखिँदो रहेछ यो एरिया होइन हेर्दा।
पहिलो सालमा आएर यो पेसाले उद्घाटन चाहिँ।
यो चाहिँ ढटेलो।
कालो
कालो कालो दाना हुन्छ, यो टिमुरको दाना जस्तो फल्छ।
होइन ठुलो
ए
यहाँ यतातिर त्यसो भए ढटेलो धेरै हुन्छ।
घटेलो त धेरै नै हुन्छ हजुरको। यो भएको ऊ यो रुखहरू पनि हो, यो माथिको एउटा दुईवटा
हामी काँडा उम्रिया रहेछ भन्ने
यो चाहिँ हेर्दाखेरि
यसले चाहिँ हिउँ चिसो खप्न सक्दो रहेछ है।
यो त जतिखेर पनि तपाईँको हरियो नै हुन्छ। यो पनि एउटा
काँडा हो कि हाँगा हो यो यसको? यो
काँडा पनि हो, हाँगा पनि हो।
अब यहाँ धेरै तल नजाउँ यहीँको धान जाउँ
यहीबाट पात पलाउँदो रहेछ। काँडा रहेछ, काँडाबाटै पात पलाउँदो रहेछ यसको त।
काँडाको त्योमा पात।
यहीँको धान।
आफैले यो बिरुवा नर्सरी बनाउनु भएको?
हाँगा सर्छ यसको?
केबाट रोप्नु भएको बिरुवा?
होइन, यसको त सानो पहिला चाहिँ हाडे ओखर उ गरेर
कलमी गर्नुभयो?
यो लहरा चाहिँ के भन्छ यसलाई?
त्यही होला त किवी भन्नु।
किवी। अँ, किवी नै हुने रहेछ। अनि यो ओखर यहाँ प्रति किलो कसरी बिक्छ यहाँबाट चाहिँ?
यसको 1000 रुपियाँ पर्छ।
यहीँ 1000 रुपियाँ पर्छ
होइन, यो ओखर
ओखरको त।
ओखर नै 1000 रुपियाँ।
किवी त झन् महँगो होला नि।
हो र?
हजुर, ओखर चाहिँ महँगो छ।
ए यहाँ 1000 रुपियाँ तपाईँहरूले बेच्दा 1000मा बेच्ने
हामीले हाम्रो पसलमा किनेर ल्याएर बेच्दाखेरि पनि 1000 रुपियाँमा केजीमा बेचेको।
हो र?
हजुर,
त्यो काठमाडौँमा पाउने 500 रुपियाँ केजीवाला चाहिँ
त्यो चाहिँ र यसमा धेरै फरक।
चाइनिज।
त्यो चाहिँ चाइनिज हो, यो चाहिँ लोकल पनि हो।
अँ लाउनुहोस् मार्सी धानको खेतमा।
हामीले वहाँ बसेर मार्सीको चामल भन्दै खान्छौँ नि, यही रहेछ यी मार्सी धान नि त, यी कालो कालो।
अँ, यो त अझ कालो मार्सी अरे, खास ओरिजिनल मार्सी चाहिँ यी रहेछ।
यो पुरानो मार्सी त्यो, त्यसको पनि भित्र दाना कालै त होला होइन? यसो त कालो कालो छ।
विश्वको सबभन्दा उचाइमा फल्ने धान हो नि त यो त, उचाइको धान खेत हो यो। हेलो म्याडम,
म फर्स्ट आइपुगेँ नि मुर्मा टपमा, म फर्स्ट आइपुगेँ।
हामी मुर्मा टप, तपाईँको
अब जुम्लाबाट हामी मुगुतर्फको यात्रामा निस्किसकेका छौँ, रारा तर्फको
त्यो टप होइन नि, यो हो नि। एकदम रमाइलो। यहाँबाट सबैभन्दा राम्रो
स्वर्ग खोज्न कहीँ जानु पर्दैन है।
यात्रा। र यो मुर्मा टपमा पुगेर चाहिँ रारालाई हेर्ने हाम्रो धोको, त्यस कारणले हामी मुर्मा टपमा पुगिसकेका छौँ।
दृश्य भनेको हिमाल र रारा रहेछ कि, यस्तो राम्रो।
यहाँ अनेक सङ्घर्ष गर्दै गर्दै यो उकालो निकै 3 घन्टाको उकालो हिँड्नुपर्ने रहेछ राराको तालको सतहबाट। र यहाँ आइपुगेका छौँ हामी। यहाँबाट देखिने दृश्य असाध्यै मनमोहक लोभलाग्दो दृश्य छ।
माथिको मुर्मा टप, यहाँबाट देखिने सुन्दर दृश्यहरूले के बताउँछ भनेदेखि साँच्चीकै स्वर्ग छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ।
पहिला समग्रमा रारालाई हेरिसकेर फेरि रारालाई नजिकबाट निहाल्ने हाम्रो प्रण रहेको छ।
रारा ताल हेरेर खै त नाचेको,
तसर्थ यहाँबाट हामी रारालाई हेर्दै मन्त्रमुग्ध भइरहेका छौँ।
रामे नाच्नु परेन, म मात्रै नाचेर भयो।
यहाँको सुन्दरतामा खै त मातेको
आइहाल्छ
हो त।
चाहिँ कहाँ हो?
मुगु जिल्लाको रारा ताल, रारा तालमाथिको मुर्मा टप, मुर्मा टपतिरको कठिन यात्रा कस्तो भइरहेछ त म्याडम?
फेरि कस्तो कस्तो नहुने।
रमाइलो भएको छैन र? हिँड्नलाई त कठिनै हुन्छ नि, प्रकृतिको सुन्दरता कहाँ त्यति सजिलै पाइन्छ र? यो त स्वर्ग हो, स्वर्ग भूमि कहाँ सजिलै प्राप्त गर्न सकिन्छ र? ल हेर्नुहोस् त, रङ्गी बिरङ्गी रुखहरू छन् यहाँनिर, बिरुवाहरू छन्, यस्तो मजाले यहाँ राता राता दाना यहाँनिर लागेका छन्। यहाँनिर भ्यू टावर छ र हामी अब क्रमशः उचालिँदैछौँ। तपाईँहरू तलैबाट आउनुभयो कि यहीँ रिसोर्टमा बस्नुभएको थियो?
कहाँ तपाईँ र हामी हिजो बेलुका त्यत्रो सँगै बसेर खाना खाएको।
ए तपाईँहरू अहिले आएको?
ए हो त है, तपाईँहरू कति बजी हिँड्नुभयो? तपाईँहरू
हामी त 1.5 घन्टा पनि लागेन हामीलाई।
अँध्यारोमै आउनुभएको छ त नि?
ए अँध्यारोमा होइन, यस्तो हुन्छ, अँध्यारोको फाइदा के हुन्छ भने गर्मी हुँदैन नि त आउने बेला। अहिले घाम लागिसकेपछि हिँड्न त्यति
अँ, तर चिसो भएन हामीलाई, तर भेट्यो,
होइन, हामीलाई पनि खासै हिँडेपछि त तातै हुन्छ।
तर हामी ढिलै हिँड्यो नि तपाईँलाई भेट्यौँ नि।
ल ठिक छ, ल हजुर, धेरै धेरै
अब हामी त फर्किन
हामी
धन्यवाद।
लाग्यौँ, अब त आधा घन्टामा तल।
पनि फर्किने हो अब।
ल एकदम राम्रो छ ठाउँ, माथिबाट उता माथिबाट एकदम राम्रो आउँछ,
अँ
त्यहाँबाट खिच्नुहोस्, उता त्यो टावर नजिकै गएर पनि खिच्नुहोस्, उतापट्टिको पहाड छ हेर्नु त, त्यो
ऊ त्यहाँ पर
है, अत्यन्तै सुन्दर।
उतापट्टि राम्रो राम्रो।
खै छ, राम्रो छ। ल राम्रोसँग घुमेर आउनु।
बिस्तारै बिस्तारै हेर्दैछौँ हामी। होइन, स्वर्गै हो कि क्या हो यो ठाउँ त?
वा वा वा, उता हेर्नु,
स्वर्गै जस्तो छ। ओहो, ल हेर्नु त, यो हिमाली दृश्यले पो अर्को चाहिँ स्वर्ग बनाइदिँदो रहेछ त। ल आमामामा, ल अपी हिमाल भनेको चाहिँ कुन हो?
सबै अपियो।
यहाँ तलको यत्र चुचुराहरू र त्यहाँ माथिको ल हिमालको त्यो दृश्य। ल एक दृश्यमा रारा र त्यसपछिको हिमालहरू, घामले गर्दाखेरि उतापट्टिको हिमाल चाहिँ अलि राम्रो देखिएन, तर यो भेगको हिमाल यताको ओहो ल ल तल लाली गुराँस वन छ, पर अर्को त्यतातिर पनि देखिरहेको छ, टावर छ। ए म्याडम ल आउनुहोस् त यहाँ माथि, कति रमाइलो छ यहाँ,
हामी लट्ठी हामी सारा
यहीँ टेकेर आए नि हुन्छ।
हो। ल आइपुग्यो नि हामी त रारा भ्यू हेर्नलाई।
भ्यू टावर यो मुर्मा टप।
मारमा टपमा कति चिसो हावा तर
सर्वजी सर ल आउनुहोस् है, मुर्मा टप।
मुर्मा टपमा आइयो। यहाँ
मुर्मा टपमा ओहो कस्तो चिसो हावा,
हेर त यहाँ सबै यहाँ घुमाएर
मैले खिचिसकेँ ल।
हिमालमा यस्तो यस्तो गरेर हेर्नुपर्छ कि सबैतिर। रारा हेरेर आनन्द लिएको नि यहाँ, कस्तो आनन्दले रारा ओ पर
खै रारा, ए ओहो यति राम्रो ल। अहिले त रारा कलर अर्कै भएछ त, फेरि लहरै लहर भएको। अहिले भर्खरै हामीले हेर्दा हेर्दै एक घन्टाको बिचमा यति धेरै परिवर्तन भइसक्यो। सर्वजी सर अघिदेखि हेरे हेरे हुनुहुन्छ ल।
यहाँ त छोड्नै मन लाग्छ।
म त एकदम खुसी लागिरहेको छ एकदम।
मुर्मा टपबाट रारालाई मजाले निहालिसकेपछि र रारा सँगसँगै एकाकार भइसके पछाडि फेरि रारालाई नजिकबाट छुने हाम्रो धोको पुरा गर्नको लागि यहाँ आइपुगेका छौँ।
पानी छेप्न चाहिँ पाइएन है पानी।
अब राराको पानीसँग खेल्दै, छालहरूसँग रमाउँदै र यहाँको घोडाहरूसँग घोडा चढ्ने र रमाइलो गर्ने अर्को यात्राको प्रारम्भ भइरहेको छ। यहाँ असाध्यै मान्छेहरूको भिड पनि त्यस्तै छ र रमाइलो पनि छ। यो बिहान देखिएको रारा तालको दृश्य, दिउँसो देखिएको दृश्य, साँझको दृश्य, यसको रूप परिवर्तन भइरहनेले गर्दाखेरि पनि मनमोहक बनाइरहेको छ। रारासँग जति बेर पनि खेलिरहँ जस्तो, यहीँ बसिरहँ जस्तो, यहीँ बसेर कविता कृतिहरू रचना गरिरहँ जस्तो लाग्दो रहेछ। र यहाँ बोटिङ गरेर रमाइलो गर्ने एक थरी छन् भने घोडा चढेर रमाइलो गर्ने, रारालाई नजिकबाट निहालेर रमाइलो गर्ने पर्यटकहरू यहाँ आइपुग्दा रहेछन्। अब भने हामी रारा तालबाट फर्कँदैछौँ र सिन्जातर्फको यात्रामा लाग्दैछौँ।
यहीँबाट फर्किँदैछौँ। वरिपरि सल्लाह वन यसो छाइरहेको छ पर पर हावा चल्दाखेरि। कति सफा छ निलो आकाश फेरि, अनि यसको पर सेता हिमाल पहाड र पहाडको पछाडि हिमाल र यो बाटोको बिचमा अब हामी फर्किँदैछौँ।
रारालाई मनभरि लिएर हामी अब आफ्नो गन्तव्यतर्फ लम्किरहेका छौँ।
थकाइ लागेको छ, मुर्मा टप पुगेर आएको।